बोकेर काँधमा राष्ट्रको गहन जिम्मेवारी, जनसेवामा सदैव समर्पित रहन्छ नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको परिसरमा नवनिर्मित बाधापारको प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङले समुद्घाटन गर्नुभएको छ। गत 19 गते बिहान तालिम केन्द्रको परिसरमा भएको एक कार्यक्रमका बीच प्रदेश प्रहरी प्रमुख खापुङले नवनिर्मित बाधापारको समुद्घाटन गर्नुका साथै बाधापारको निरीक्षण तथा प्रहरी कर्मचारीहरूद्वारा गरिएका बाधापारको नमुना प्रदर्शनीको समेत अवलोकन गर्नुभएको थियो। बाधापारको निरीक्षण अवलोकन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश प्रहरी प्रमुख खापुङले स्थापनाकालदेखि नै दक्ष प्रहरी जनशक्ति उत्पादन गर्दै आएको कोशी प्रदेश प्रहरी तालिम केन्द्रले प्रशिक्षण पद्धतिलाई समयानुकूल, व्यवस्थित र वैज्ञानिक ढङ्गबाट प्रशिक्षण प्रदान गर्नमा नवनिर्मित बाधापारले थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बाधापार अभ्यास तालिममा सहभागी प्रहरी कर्मचारीहरूलाई मात्र नभई सम्पूर्ण प्रहरी कर्मचारीहरू समेतले उक्त अभ्यास दैनिक रूपमा गर्नुपर्ने बताउनुभयो। उहाँले तालिम केन्द्रको आफ्नै आन्तरिक सीमित स्रोत र साधन जनशक्तिबाट निर्माण गरिएको बाधापारमा उल्लेख्य योगदान पुर्याउनुहुने प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्रले सम्मान गर्नुभएको थियो भने समादेशक लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई विशेष धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। उहाँले कोशी प्रदेश प्रहरी तालिम केन्द्रले प्रशिक्षण पद्धतिलाई आधुनिक, व्यवस्थित तथा उपलब्धिमूलक बनाई नयाँ चुनौतीसँग सामना गर्न सक्षम, व्यावसायिक एवं कर्तव्यनिष्ठ प्रहरी जनशक्तिको उत्पादनमा निरन्तर अगाडि बढिरहन र देशकै नमुना तालिम केन्द्रको रूपमा सदैव स्थापित राख्न कार्यरत प्रशिक्षकहरू तथा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक राजन अधिकारीले प्रमुख अतिथि लगायत कार्यक्रममा उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुका साथै नेपाल प्रहरीको बाधापार अभ्यास सम्बन्धी मापदण्ड 2078 र नेपाल प्रहरीको तालिम सञ्चालन कार्यदेश 2079 अनुसार बाधापार निर्माण गरिएको बताउनुभयो। साथै उहाँले बाधापार अभ्यासले प्रहरी कर्मचारीहरूको शारीरिक र मानसिक स्वास्थ्य सुदृढ हुनुका साथै कार्यक्षमता अभिवृद्धि भई प्रहरीको कार्य सम्पादनमा प्रभावकारिता आउने बताउनुभयो। कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा लगायत प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी तालिम केन्द्रको तत्वावधानमा गत फागुन 11 गतेदेखि सञ्चालन भएको 56 कार्यदिन अवधिको रेडियो अपरेटर ग्रेड 3 तालिम 11 समूहको तालिम समापन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त तालिममा कोशी प्रदेश अन्तर्गतका जिल्ला प्रहरी कार्यालय तथा मातहत कार्यालयहरूमा कार्यरत 45 जना पुरुष र 5 जना महिला प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। तालिम समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि सापकोटाले नेपाल प्रहरी संगठनको प्रभावकारी कार्य सम्पादनमा सूचना प्रवाह गरी संगठनको उद्देश्य परिपूर्ति गर्न संगठनकै मेरुदण्डको रूपमा रहेको प्रहरी सञ्चारलाई।
समय परिस्थिति अनुसार दक्ष जनशक्ति उत्पादन गरी प्रहरी सञ्चार परिचालनलाई सुदृढ, सक्षम तथा जवाबदेही बनाउन प्रहरी सञ्चार सेवातर्फ उन्नत तालिमहरू सञ्चालन गरिँदै आएको बताउनुभयो। यसका साथै उहाँले प्रशिक्षार्थीहरूसँग अन्तर्क्रिया समेत गर्नुका साथै तालिममा सिकेका ज्ञान र सिपलाई कार्यक्षेत्रमा अक्षरश पालना गरी जस्तोसुकै कठिन परिस्थितिमा पनि उच्च मनोबलका साथ सफलतापूर्वक सूचना प्रवाह गर्न निर्देशन समेत दिनुभयो। समापन कार्यक्रममा सिनियर प्रहरी अधिकृत तथा अन्य प्रहरी कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। अब अपराध समाचार। झापाको मेचीनगर नगरपालिका 7 र 8 स्थित सीमावर्ती एरियाबाट भन्सार छली गरेर नेपाल भित्र्याउँदै गरेको ठूलो परिमाणको लत्ता कपडा प्रहरीले बरामद गरेको छ। यही वैशाख 18 गते बिहान इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा भन्सार छली गरी अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको 51 बोरा विभिन्न प्रकारका लत्ता कपडाहरू बरामद गरेको हो। बरामद गरिएका करिब 38,37,000 भन्दा बढी मूल्य बराबरका कपडाहरू आवश्यक कारवाहीको लागि मेची भन्सार कार्यालय काकडभिट्टा बुझाइएको छ। सौतेनी आमाको हत्या गरेको आरोपमा सौतेलो छोरा इलाम माई नगरपालिका 2 का 21 वर्षीय सन्देश दियालीलाई जिल्ला प्रहरी कार्यालय इलामले पक्राउ गरेको छ। वैशाख 17 गते राति मादक पदार्थ सेवन गरेर घर आएका दियालीले घरायसी वादविवादको क्रममा आफ्नै सौतेनी आमा 31 वर्षीय नेत्रमाया खवासलाई धारिलो हतियार बामफोकले शरीरको विभिन्न भागमा प्रहार गर्दा उनको घटनास्थलमा नै मृत्यु भएको थियो। घटनाको जानकारी पाए लगतै तत्काल प्रहरी चौकी दानाबारीबाट खटिएको प्रहरी टोलीले हत्यामा संलग्न दियालीलाई धारिलो हतियारसहित नियन्त्रणमा लिएको हो। घटना सम्बन्धमा अन्य थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। मोरङको मिक्लाजुङ गाउँपालिका 1 सात बोटे स्थितमा अनैतिक सम्बन्धबाट जन्मिएको नवजात शिशुको हत्या गर्ने एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 17 गते बिहान 25 वर्षीय अस्मिता राईले घरबाट करिब 1 किलोमिटर टाढा रहेको बाँसको झ्याङमा पुरुष जातको नवजात शिशुलाई जन्म दिई नजिकै रहेको ढुङ्गाको चेपमा फालेको र उक्त नवजात शिशु मृत अवस्थामा रहेको भन्ने सूचना प्राप्त भएसँगै इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको प्रहरी टोलीले राईलाई पक्राउ गरेको हो। पक्राउ परेकी राई अवैध सम्बन्धबाट गर्भवती भएको र उक्त घटनालाई ढाकछोप गर्न बच्चा जन्माएर हत्या गरी फालेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। शिशु हत्यामा संलग्न राईलाई उपचार पश्चात इलाका प्रहरी कार्यालय उर्लाबारीले नियन्त्रणमा लिई अन्य थप अनुसन्धान गरिरहेको छ। धनकुटाको धनकुटा नगरपालिका 10 की 31 वर्षीय सरिता श्रेष्ठको बलात्कार पश्चात हत्या गरेको आरोपमा स्थानीय 35 वर्षीय टल्के भनिने दिलबहादुर विसुङ्खेलाई प्रहरीले पक्राउ गरेको छ। बुधबार बिहान स्थानीय बमबहादुर तामाङको खाली रहेको घरमा मृत फेला परेकी श्रेष्ठको सम्बन्धमा प्रहरीले अनुसन्धान गर्ने क्रममा हत्या भएको खुल्न आएसँगै प्रतिवादीको खोज तलासमा खटिएको प्रहरी टोलीले विसुङ्खेलाई सोही दिन बेलुका पक्राउ गरेको हो। पक्राउ परेका विसुङ्खेले वैशाख 18 गते राति 8:30 बजे श्रेष्ठलाई जबरजस्ती करणी गरेको र सोही विषयलाई लिएर गाली गलौज गर्दा श्रेष्ठको घाँटी थिचेर हत्या गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। हत्या आरोपमा पक्राउ परेका विसुङ्खेको जिल्ला प्रहरी कार्यालय धनकुटाबाट थप अनुसन्धान भइरहेको छ। झापाको झापा गाउँपालिका 4 का लागुऔषध कारोबारी 25 वर्षीय शरीफुल आलमलाई लागुऔषधसहित नियन्त्रणमा लिने क्रममा प्रहरीलाई नै घरेलु हतियार प्रहार गर्न खोजेपछि प्रहरीले उनलाई गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। वैशाख 17 गते बेलुका झापा गाउँपालिका 3 कामा टोलीमा लागुऔषध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय झापा र लागुऔषध नियन्त्रण ब्युरो काकडभिट्टाबाट खटिएको प्रहरी टोलीले आलमलाई नियन्त्रणमा लिने क्रममा आलमले आफ्नो साथमा भएको घरेलु हतियार दाउ र खुकुरीले प्रहरीमाथि नै आक्रमण गर्न खोजेपछि प्रतिरक्षाको लागि प्रहरीले आलमको बायाँ खुट्टाको तिघ्रा र पिडुलामा 2 राउन्ड गोली प्रहार गरिएको थियो। प्रहरीले घटनास्थलबाट 116 ग्राम 60 मिलिग्राम ब्राउन सुगर, एक एक थान दाउ र खुकुरी बरामद गरेको छ। गोली लागेर घाइते भएका आलमको प्रादेशिक अस्पताल भद्रपुरमा उपचार भइरहेको छ भने घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय झापाबाट थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
मामु।
ए बाबु आयो, जाऊ भित्र खाजा खाऊ खाऊ।
हस्। मम्मी, किचनमा के हो यो?
ला दुध तताएको थिएँ तिमीलाई बिर्सेछु। म खाजा रेडी पार्दै गर्छु, तिमी गएर ड्रेस चेन्ज गरेर आऊ है।
मामु, खानै मन छैन मलाई आज, बरु साथीको बर्थडे छ, म छिटो जान्छु नि है।
ए साथीको बर्थडे, जाऊ न त जाऊ, तर छिटो आऊ है।
हस् मम्मी। ए साँच्ची मम्मी, आज साथीले नाइट क्लब जाउँ भनेको छ, म घर आउन अलिक ढिला हुन्छ, बाबालाई सम्झाइदिनु न है।
ए ल ल हुन्छ, म ड्याडीलाई सम्झाइदिन्छु।
ताइस।
आयो यार, तेरो बर्थडे भनेर आएको यार आज।
ठिक गरिस् यार, तँलाई स्वागत छ हाम्रो अड्डामा।
Thank you यार।
यति बेला भइसक्यो, छोरो त घर फर्काउँदैन त। साथीसँग पढ्न भनेर जान्छ, के पढ्छ खोइ? त्यो अस्ति पनि ढिला आएको थियो।
आइहाल्छ नि, घर नआएर कहाँ जान्छ र? अस्ति त बर्थडेमा ढिला हुन्छ मम्मी भनेको थियो।
बिदाको दिन त घरमै बसेर पढायो भने नि हुन्थ्यो नि।
साथीहरूसित पढ्दा सजिलो हुन्छ भनेर नि।
म पनि बिजनेसले गर्दाखेरि बाबुलाई त्यति समय दिन भ्याउँदिनँ, तिमी पनि घरको काम साथीभाइ भनेर छोरालाई समय दिन भ्याउँदिनौ।
हजुरले पनि के के सोच्नुहुन्छ, के के सोच्नुहुन्छ। छोरा कलेज गएकै छ, पढेकै छ, राम्रो नम्बर ल्याएकै छ, त्योभन्दा के चाहियो हजुरलाई?
तिमी सधैँ यस्तै कुरा गर्छौ। भोलि छोराले गलत बाटो लियो भने?
अहिलेको समयमा पनि यस्ता कुरा गर्नुहुन्छ। बढ्दो उमेरका केटाकेटी हुन्, कहिलेकाहीँ साथीभाइसित जाने मनोरञ्जन गर्ने त गरिहाल्छन् नि, के को टेन्सन लिनुहुन्छ? ए बाबु आयो, भोकाएर आयो होला, खाजा रेडी पार्छु, खाजा खाऊ।
मलाई खानै मन छैन मम्मी।
घरमा खाजा नै खाँदैनौ, कहाँबाट ज्यान लाग्छ त? हेर त दुब्लाएर।
मम्मीले बनाएको थोरै भए पनि खान छोरा।
मामु, मेरो पकेट मनी सकिरहेको थियो,
होइन, तैँले हिजो मात्रै लगाए होइन छोरा?
दिनुहोस् न, साथीभाइलाई पनि खुवाउनु पर्यो, आफूले पनि खान पर्यो। कति चाहियो बाबु?
त्यही 2000 जति दिनु न।
धेरै खर्च नगर छोरा, कमाउन गाह्रो छ।
सुनिल, आज कलेज बङ्क गरिदिउँ यार।
ओके यार, मलाई पनि पढ्न मनै छैन। सन्देश, आज दामी मालको व्यवस्था गर्न सकिन्छ त?
त्यसको लागि टेन्सनै नलिन, मैले हिजो नै 2000 मागेर ल्याएको छु। के भन्यो भाइ?
ओए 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 ओए, अगाडि हेर्न। यार,
अय्या, धन्न दुवैले हेलमेट लगाएकोले जोग्यो यार, नत्र त बर्बाद हुने रहेछ नि यार। जाउँ यार।
अब चाहिँ स्पिड नचलाइ यार, एकदम जोखिम हुन्छ यार। यता आऊ।
तिनीहरू लागुऔषध सेवनकर्ता हुन् कि क्या हो? यो त ड्रग्स जस्तो पो छ त।
हेलो,
हेलो सरोजजी, नमस्ते, गुड आफ्टरनुन। हजुरको फुर्सद छ भने थोरै कुरा गर्नुपर्ने थियो।
भन्नुहोस् न, के कुरा हो?
सर, अचेल हजुरको छोराको पढाइ अलिक खस्किँदै गएको छ, त्यसको विषयमा कुरा गर्नको लागि हजुर एकचोटि कलेजमा आइदिनुहोस् न।
मैले टाइम दिन नसक्ने भएर त मैले तपाईँहरूको कलेजमा भर्ना गरेको छु। बरु भन्नुहोस्, मैले तपाईँलाई कति पैसा थप्नुपर्छ? मेरो छोराले जसरी हुन्छ राम्रो मार्क्स ल्याउनुपर्छ।
हामी त सक्दो कोसिस गरिराखेकै छौँ सर, हजुरसँग एकचोटि भेटेरै कुरा गर्न पाए बेटर हुन्थ्यो।
ठिकै छ, मेरो फुर्सद भएपछि म आउँछु।
हस् सर, हस्, thank you so very much sir.
Okay.
यो त छिमेकी आन्टीको छोरा सन्देश जस्तो पो देखिन्छ त। को चाहिँ रहेछ? बाउ पैसा भनेर हिँडेको छ, आमालाई टिकटक बनाउनै फुर्सद छैन। हेर छोरा बिग्रेर हिँडेको। आन्टी नमस्ते।
नमस्ते नानी।
टाढै पुगेर आउनुभयो?
यसो तरकारी बजारतिर गएर तरकारी ल्याउँ कि भनेर नानी।
ए आन्टीसँग एउटा कुरा गर्नु थियो, घरमै आउला भनेको बाटैमा भेट भयो।
के कुरा थियो र नानी त्यस्तो भन न।
आन्टी नराम्रो नसोच्नु होला, हजुरको छोराले त गाँजा चुरोट अनि के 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 खाँदो रहेछ नि।
कसरी थाहा पायो तिमीले, देखेको हो र?
हो नि आन्टी, मैले आफ्नै आँखाले देखेर त भनेको हजुरलाई।
तिमीलाई दृष्टिभ्रम भएको जस्तो छ नानी। मेरो छोराले नचाहिने चिजहरू कहिले पनि खाँदैन। म मेरो छोरालाई राम्रोसँग चिन्छु, अरू कसैलाई देखेको पो हौ कि?
अब आन्टी मैले त छिमेकी भएर हजुरलाई भनिदिएको हो, अब पत्याउने नपत्याउने त्यो त हजुरको कुरा हो। हुन्छ आन्टी, म अहिले जान्छु।
हस्। किन झोक्राएर बसिरहेको?
केही होइन मामु, भोलि साथीहरूलाई खाजा खुवाउने पालो मेरो थियो, त्यही सोचिरहेको थिएँ के खुवाउँ भनेर।
यति सानो कुरालाई पनि सोचेर बस्छन् त। मैले बाबालाई भनिहाल्छु, भोलि दिइहाल्नुहुन्छ, के को tension?
Thank you so much mummy.
बाबु, तिमीले चुरोट गाँजा खान्छौ कि क्या हो?
हे मम्मी, तपाईँलाई यस्तो नचाहिने कुरा कसले गर्यो? तपाईँलाई म माथि विश्वास छैन र?
सोधेको नि बाबु, तिमीले चुरोट खाएको पल्लो घरको बहिनीले देखेको थियो रे।
मामु पनि अरूले जे भने पनि तपाईँ पत्याउनुहुन्छ? उसँग त एकचोटि मेरो झगडा परेको थियो, त्यही भएर तपाईँलाई उसले कुरा बनाएर लगाइसकेछ।
होइन, मैले मेरो छोरालाई सम्झाएको पो त। ल ल बाबु, पढ्नमा ध्यान दिऊ है।
हस् मम्मी।
यो हल स्टेसन भिक्टर कन्ट्रोल वडा एरिया अन्तर्गत खाली चौर जग्गा तथा झाडी गल्लीहरूमा लागु औषध सेवन तथा कारोबार हुन सक्छ। उक्त स्थानहरूमा मोबाइल, सिआरबी, क्युआरटी, पैदल गस्ती परिचालन गरी लागु औषध सेवन तथा कारोबारी व्यक्तिहरू फेला परेमा नियन्त्रणमा लिने।
दाइ दिन्न मलाई, दाइ दिन्न, 100 रुपियाँमा दिन्न।
कति दिने तिमीलाई? 100 रुपियाँमा आउँछ? अहिलेसम्म त दिएकै हो नि। यो भाइले जस्तो 500 रुपियाँ लिएर आउनु पर्यो नि।
दाइ प्लिज, दाइ, दाइ प्लिज, दाइ प्लिज दाइ,
भाइ पैसा नल्याउँदासम्म दिन्न।
प्लिज दाइ, प्लिज दिन्न, प्लिज।
भाइ यो लास्टचोटि तिमीलाई भाइ भनेर दिएको, अबदेखि 500 बिना म दिँदै दिन्न।
Thank you दाइ।
याद गर नि भाइ।
Thank you, thank you दाइ, thank you दाइ, thank you.
ए कडा किन बस्यो यहाँ?
सर केही पनि होइन सर, के
यो के हो?
सर यो केही पनि होइन सर, यो सर केही पनि होइन सर, यो सर।
ए भाइ, नियन्त्रण
तिमीलाई कलेज पढ्नु भनेर पठाएको आज यो दिन देखायो। जुन छोराले राम्रोसँग पढ्ला भनेर कलेज पढ्नु पठाएको।
आन्टी नराम्रो नसोच्नु होला, हजुरको छोराले त गाँजा चुरोट अनि के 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 खाँदो रहेछ नि।
कसरी थाहा पायो तिमीले? देखेको हो र?
हो नि आन्टी, मैले आफ्नै आँखाले देखेर त भनेको हजुरलाई।
सोधेको नि बाबु, तिमीले चुरोट खाएको पल्लो घरको बहिनीले देखेको थियो रे।
मामु पनि अरूले जे भने पनि तपाईँ पत्याउनुहुन्छ? उसँग त एकचोटि मेरो झगडा परेको थियो, त्यही भएर तपाईँलाई उसले कुरा बनाएर लगाइसकेछ।
तपाईँ जति नै व्यस्त भए पनि आफ्नो सन्तानले के गर्दैछन्, कहाँ गइरहेका छन् त्यसको बारेमा सोच्नुभएको छ? तपाईँले आफ्नो सन्तानलाई दिने केही समयले उनीहरूलाई लागुऔषध तथा कुलतको शिकार हुनबाट बचाउन सक्छ। लागुऔषधको ओसार पसार, बिक्री वितरण, निकासी वा पैठारी, सञ्चय र सेवन गरेमा लागुऔषध नियन्त्रण ऐन 2033 बमोजिम जन्मकैदसम्मको सजाय र 25 लाख रुपियाँसम्मको जरिवाना हुने व्यवस्था रहेको छ। सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।